Menchhyayem online TV.
Subscribe गरिदिनुहोस्।
स्वागत छ यहाँहरू दुवैजनालाई।
धन्यवाद, नमस्कार।
हजुर, धन्यवाद, नमस्कार।
जस्तो तपाईँको नाम बताइदिनुहोस् पहिला, यो भिडियो हेरेर बस्नु है।
मेरो नाम मित्र नेपाली, ठेगाना म्याग्लुङ नगरपालिका, वार्ड नम्बर 6, सुर्के।
हजुर हजुर, तपाईँको?
नमस्कार, मेरो नाम विष्नुकुमार थेगुवा हो, तीर्थम जिल्ला म्याङलुङ नगरपालिका 5, आमदिन गाउँ।
ए, तपाईँले चाहिँ अब यो जुन शिवथान मन्दिरको लागि चाहिँ सुरुदेखि नै प्रचार प्रसार गरेर चाहिँ यो स्थानमा पुर्यायो भनेर भन्ने खालको कुराहरू गर्नुभयो होइन, लगभग कति साल अगाडिदेखि हो बताइदिनुहोस् न।
म चाहिँ यसमा आबद्ध भएको काकाहरूले त संस्था अगाडि नै खोल्नु भएको हो। एक वर्षदेखि म निरन्तर रूपमा यसको यो
सहयोगी
यही एक वर्ष अगाडि मात्रै हो?
अभियानको रूपमा एक वर्षदेखि म अगाडि बढिरहेको छु। एक वर्ष दुई वर्ष जति भयो।
ए, यो अभियानलाई चाहिँ 2 वर्ष जति यो अभियानलाई अगाडि बढाउनुपर्छ भनेर चाहिँ कसरी थाहा भयो भनौँ, या त पहिल्यैदेखि ज्ञान थियो, थाहा थियो कि पछाडि मात्रै थाहा भएको?
होइन, सुरुमा मलाई यो शिवथान मन्दिर छ अरे, पिङ्गुवा खोलामा हुनुहुन्छ अरे, हाङसाङ थेबा माङ्गेकना भन्छ लिम्बू भाषामा, नेपालीमा शिवथान, अनि सुनेको थिएँ।
मन्दिर।
अनि मैले चाहिँ यो खड्गजोगी बचाउ अभियानमा भाग्य नेउपाने भन्ने मान्छेलाई लिएर आएको थिएँ दमकबाट त्यतिखेर। अनि मैले यो सुनेको हुनाले यो अत्यन्तै राम्रो छ अरे भन्नाले भन्ने सुनेको कारणले मैले उहाँलाई ल्याएर लु यो प्रचार गरिदिनु पर्यो भनेर यहाँ ल्याउँदाखेरि अनि मैले त्यतिखेर देखेँ कि साँच्चै ऐतिहासिक यो प्राकृतिक रूपमा रहेको चाहिँ ऐतिहासिक शिवथान मन्दिर रहेछ भन्ने लाग्यो। त्यतिखेरदेखि म प्रचारमा पनि लागेको। र त्यो ढुङ्गामा चाहिँ एउटा ठुलो ढुङ्गा आकृति माथिबाट पनि आकृति एकदम गोलो आकारमा कुदिएको, तलमुनि गोलो आकारमा कुदिएको र त्यहाँभित्र विभिन्न आकृति पूजा गर्ने ठाउँ भएको स्थान र माथिल्लो ठाउँमा विभिन्न झरनाहरू पोखरीहरू रहेको हुनाले अनि मलाई त्यतिखेर चाहिँ लाग्यो कि आहा, यस्तो त ऐतिहासिक रहेछ, यो त नेपालमा हाम्रो देशमा यसरी प्राकृतिक रूपमा रहेको यस्ता ठाउँहरू त विरलै पाइन्छन् भन्ने हिसाबले लागेको प्रचारमा।
ए, जस्तो तपाईँ चाहिँ निर्माण समितिको अध्यक्ष हुनुहुन्छ, व्यवस्थापन समितिको भनौँ होइन, कति समय भयो यो समिति निर्माण गर्नुभएको, गठन गर्नुभएको?
हजुर, यो 2075 साल, 2075 साल साउन 25 गते, यो 13 सदस्यको।
75 सालमा। कति सदस्यको हो? ए, जस्तो यो निर्माण जुन समिति बनाउनु भएको छ होइन, व्यवस्थापन समितिको तपाईँ अध्यक्ष हुनुहुन्छ, त्योभन्दा अघि र अहिले पछाडि के अन्तर छ
हजुर, धेरै अन्तर छ।
बताइदिनुहोस् न, के के गर्नुभयो काम?
त्योभन्दा पहिला यहाँनिर यस्तो छ भनेर छनु त थियो, यो शिवजी थान पहिलादेखि थियो, यो सदियौँ जुगदेखि पहिलाको पुरानो।
पहिला जुन अब अघि भन्नुभयो मित्र सरले प्रचार प्रसार, अनि तपाईँ चाहिँ अब यो व्यवस्थापन समितिहरू होइन, निर्माण समितिहरू बन्नुभन्दा अगाडि चाहिँ पूजापाठहरू गरिन्थ्यो कि गरिँदैन थियो?
हजुर हजुर, यो त सदियौँ पहिलादेखि हो।
कुन कुन समयमा गर्नुहुन्थ्यो?
यो कसै यो सालमा एकपल्ट शिवरात्रिको दिनमा शिवजी यो सालमा एकपल्ट आउँछ, त्यतिखेर पूजाआजा हुन्छ।
एक दिन मात्रै?
पहिला पहिला यो हाम्रो गाउँको मान्छेहरूले मात्रै गर्थे, अहिले चाहिँ अब प्रचार भयो किन वरिपरि टाढाटाढोको मान्छेहरू
अन्य समयमा चाहिँ अवलोकन गर्नको लागि आउनुहुन्छ कि आउनुहुन्न?
आइन्छ त्यहाँनिर सबै मान्छेहरू, नानीहरू आउँछन्, पूजा गर्नेहरू आउँछन्, हरेक सोमबारको दिनमा मान्छेहरू आउँछन्। र त्यहाँनिर अब कति मान्छेहरू पिकनिक खानु पनि वरतिर त्यो पार्टी बनाएको छ, त्यहाँ पार्टीमा पिकनिक पनि गर्छन्। पहिलाभन्दा धेरै रमाइलो छ। पहिला यस्तो थिएन, यो बाटो पनि एकदम अप्ठ्यारो न अप्ठ्यारो थियो।
अहिले चाहिँ मर्मत गरिराख्नु भएको छ,
अहिले बाटो मर्मत भयो, अनि वार्डले अलिअलि अलिअलि गर्दै बजेट दिनुभयो। त्यहाँदेखि सबैभन्दा ठुलो यसमा योगदान चाहिँ तपाईँको युकेमा रहनु भएको नेपाली दाजुभाइहरूले योगदान दिनुभएको छ। त्यसमा 1,09,000 भीमनरसिंह थेगुवाले ल्याउनु भएको थियो। त्यसमा पार्टी बनाइयो। पार्टी बनेपछि फेरि यो दोबारा अम्फा समाज युके, लालीगुराँस नगरपालिका सलमा युके समाजले 2,11,000 पठाउनु भयो। यो गेट बन्यो, निर्माण भयो। अहिले गेटको आज उद्घाटन भयो, त्यो सबैले थाहा छ। र योभन्दा पहिला यो हामीले संस्था दर्ता गर्नुभन्दा पहिला यस्तो थिएन। इन्डिभिजुअल आउँथ्यो मान्छेहरू, एका दुक्का एका दुक्का आउँथ्यो, झोड जङ्गल थियो, बाटो यस्तो थिएन, सुविधा थिएन, पार्टी थिएन, गेट थिएन। अनि आउने जानेले त्यो पानी पर्दाखेरि त्यहाँनिर ओत लाग्ने ठाउँ पनि थिएन।
अहिले चाहिँ व्यवस्थित भएको छ।
अहिले व्यवस्था भएर पार्टी बनाइयो, धर्मशाला पार्टी भन्छन् हाम्रो नेपाली भाषा।
हुन्छ, म मित्र सरलाई जोड्छु होइन, यसको उत्पत्ति कसरी भयो बताइदिनुहोस् न, के बुझ्नुभएको छ तपाईँले?
मन्दिरको उत्पत्ति त प्राकृतिक रूपमै भएको हो। पृथ्वी पृथ्वीको उत्पत्ति भएसँगै भएको होला होइन।
होइन, मतलब थाहा पाएदेखि
थाहा पाएदेखि चाहिँ तपाईँको जस्तै शिव भगवान चाहिँ काशीबाट होला सायद, मैले बिर्सेँ, काशीबाट आउने क्रममा यो खोला गढतिर हुँदै आउने आउने क्रममा यो पिङवा खोला हुँदै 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 आउँदाखेरि त्यहाँ चाहिँ बस्ने गुफा जस्तो ठाउँ देखेपछि माथिबाट शिव भगवान बस्नुभयो अरे। अनि पार्वतीले चाहिँ मेरो चाहिँ पति चाहिँ कहाँ जानुभयो भनेर खोज्दै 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 हिँड्दै जाँदाखेरि उहाँ पनि त्यहीँ आइपुग्नुभयो। अनि माथिल्लो तलामा शिव भगवान बस्नुभयो, तल मुनि चाहिँ पार्वती बस्नुभयो।
ए तल तल छ भनेपछि
तल्लो तला दुईवटा तला छ, एकदम आकृति मिलेर बनेका तलाहरू छन्। त्यसरी बस्नुभयो अरे भन्ने मैले ऐतिहासिक रूपमा सुनेको छु।
जस्तो शिवको केही छ कि छैन त्यहाँ हुन्छ नि पाइलाहरू केही त्यस्तो?
शिवको छ, बकैदा छ, बकैदा छ।
त्यहाँ यस्तो छ शिवको बकाइदा तपाईँको शिवलिङ्ग
त्यो शिवको माथिबाट यसरी त्यो गुफामा त्यो पहलै छ, त्यो पहलै छ।
पाल छ।
तर हामीले पनि सुनेको, म त अब 16 साले मान्छे, तर त्योभन्दा पहिला त्यो पहलमा पानी आउँथ्यो अरे पक्का, त्यो शिवजीको माथि शिरको जस्तो। त 2021 सालमा पहिरो जाँदाखेरि चाहिँ त्यो बुच्चियो भन्ने चाहिँ हाम्रो बाउ बाजेहरूले त्यही यस्तो कुरा गर्थे।
ठिक छ, काकाले जोड्नुभयो होइन, ठिक हो। त्यहाँ अब अहिले नै पनि हेर्दाखेरि त्यो पुरिए तापनि अर्को पनि छ नि त, जस्तै शिवलिङ्ग छ होइन, त्यहाँनिर छ।
अझै पनि छ। हजुर हजुर,
अनि त्यस पछाडि त्यो जुन आकृति छ नि, त्यो आकृतिभित्र विभिन्न चाहिँ आकृतिहरू छन्। फेरि अब एउटा सिङ्गो ढुङ्गामा आकृति छ होइन, तल मुनि पनि आकृति भएको, त्यो बस्ने 4-5 जना 5-6 जना मान्छे पूजा गर्ने ढुङ्गाभित्रै आकृति माथिबाट अनि त्यो मुनिबाट त्यसरी आकृतिहरू छन्, त्यसरी देख्न सकिन्छ। अनि माथि शिव र पार्वती पौडी खेलेको ठाउँ, त्यहाँदेखि माथिल्लो बेल्टमा विभिन्न झरनाहरू छन्,
झरनाहरू छ।
ए पौडी खेलेको ठाउँ पनि
पोखरी छन् हजुर। अनि विभिन्न पोखरी ढुङ्गामाथि नै एकदम आफै नेचुरल रूपमा बनेको पोखरीहरू छन्। अनि पोखरीको भित्तामा एउटा सानो मान्छे ठिक्क सुत्दाखेरि अट्ने खालको चारपाटे एकदम मिलेको पोखरी छ, त्यहाँनिर पौडी खेलेको शिवहरू भन्ने ऐतिहासिक किंवदन्तीबाट हामीले बुझ्न पाइन्छ।
अनि त्यो पौडी त्यो ऊदेखि त्यो कुवादेखि मासतिर एक पहिले भन्ने एउटा ऊ पनि छ, त्यहाँनिर बाटो पनि छ, आकर्षक छ, आकर्षक छ।
आकर्षक झरनाहरू छन् बाहिर, त्यस्तो छ
तिनछाङ्गे एक अर्जुन लोभने चाहिँ त्यहाँनिर अर्जुन एउटा तिनछाङ्गे छ, तिनछाङ्गे छ।
तिन छाङ्गे झरना।
अनि यो शिवजीले चाहिँ अब हामीले पनि त्यो देखेको नि, आजकलको जमानामा मान्छेले के भने यस्तो थियो अरे भन्दा देखिस् भनिहाल्छन्, त्यस्तो खालको क्वेसन गर्छन्।
किंवदन्ती एउटा इतिहास।
तर यो शिवजी अहिले दुई तला छ, यसको अझै मुनिबाट एक तला पुरेको छ अरे, माटोले पुरेको छ अरे, नत्र भने त्यसमा तिन तालै अरे यो तिन ताला बाउबाजेहरूले अब त्यसो भन्थे।
ए माटोले पुरियो, 3 तला थियो हाम्रो बुवा बाजेहरूले देखेको, बाजेहरूले।
अनि कि मैले 100 वर्ष पुगेको एउटा मान्छेले मैले सोधेँ, मेरो बाजे पढ्ने त्यो केर्खामा थियो, अङ्ग्रेजी महिना 1986 सालमा मैले सोद्धाखेरि गएर मैले सोद्धाखेरि त्यो 102 वर्ष थियो। अनि किन चाहिँ त्यो पुर्यो भन्दाखेरि अल्लो छेउबाट पनि पानी आउने, पल्लो छेउबाट पनि पानी आउने। अनि त्यहाँनिर चाहिँ के अरे पूजाआजा गर्ने त्यहाँनिर जाने मान्छेले चाहिँ अलिकति के भन्यो अलिक कठिनै परेछ, अब भिज्ने, माथि पानी आउने अनि चिप्लिने। अनि त्यहाँदेखि गाउँको मान्छेले चाहिँ त्यतिखेर सुब्बा जिम्मेवालको अब अलिकति चल्थ्यो, त्यतिखेर चाहिँ के सरसल्लाह भयो गाउँको मान्छेले, लु यसरी चाहिँ हुँदैन, मान्छेहरू लडे, त्यहाँनिर कसैको अब खुट्टा मड्क्यो, कसैले चोट लाग्यो भनेर चाहिँ लु त्यसो भने मुनिको चाहिँ एक तला पुरौँ, मुनिको एक तला पुरौँ भनेर सरसल्लाह गरेर एक तला तल पुरेको छ। अब दुईटा ताला छ। अनि हजुरले पनि अघि देखिहाल्नुभयो, त्यो के भन्छ लिस्नु लगाएर तालामाथि जाने, पूजाआजा गर्ने त्यो चलन भएको छ।
हुन्छ। तपाईँहरू दुवैजनाको अमूल्य समय दिनुभएको छ यहाँहरूले, यहाँलाई धन्यवाद छ।
धन्यवाद, नमस्कार।
धन्यवाद, नमस्कार हजुर।
Menchhyayem online TV.
Subscribe गरिदिनु।